सुन मुजीहरू, मुजीहरू सुन मासलाहरू, मलाई कसैको अगाडि राम्रो हुनु छैन, बुझिस्? मुजीहरू, मासला, अन्धभक्तहरू, अन्धभक्त। हेर भोलि के के हाल्छु है, भोलि के के हाल्छु हेर, हेर के के हाल्छु अन्धभक्तहरू, अनि थाहा पाउँछस्, बुझिस्? त्यसले जस्तो मुखले बोलेर मेरो क्यारेक्टरमा मैले उ गरेको छैन क्या, मसँग प्रमाणहरू छन्। एक पछि अर्को केटीसँग, एक पछि अर्को केटीसँग, हो दुईटा बच्चाको आमासँग लागेर अन्धभक्तहरू सुन है, ए अन्धभक्त, हिमेश न्यौपानेको अन्धभक्त, एउटा महिलालाई खेदो खन्ने, एउटा छोरी पालेर आफै गरेर बुढाले खानिदिएको छैन नि मलाई गर्ने अन्धभक्तहरू, हिमेश न्यौपानेको अन्धभक्तहरू तँहरू सुन है, हिमेश न्यौपानेको अन्धभक्त, चौँच जस्तो च्यात्तेको सिरक देखाउने, रुमभरि रक्सीका बोतल छरेर बस्ने आइमाई म पर्दिनँ है। त्यो पनि मसँग भिडियो छ, प्रमाण छ मसँग। किन राखेँ भन्दा तैँले गरेकै होइन भन्छस्, यस्तै आएर आरोप लगाइदिन्छस्। मुखले त जे बोले नि भयो, म कोहीसँग लागेको प्रमाण ल्या न, प्रमाण ल्या। के गरेँ मैले त्यो प्रमाण ल्या के होइन, प्रमाण ल्या न। म कोही सिम्पेथी कमाउनलाई कतिसम्म गर्छस् हिमेश न्यौपाने? थु थु, तँलाई त थु। ला, सिम्पेथी कमाउनलाई कतिसम्म गिर्छस् त? सिम्पेथी कमाउनलाई कतिसम्म बासी भात खाएको, ग्यास, रक्सीका बोतल त्यहाँ भरि होलान्, हालिदिउँ रक्सीका बोतलको तेरो भिडियो हालिदिउँ। सलिना र म जाँदाखेरि कुटेको त्यहाँ रक्सीका बोतल, मासु भात खाएको छ, च्यात्तेको सिरक ओढेर सुतेको छ। मुला मुजी त साला, राम्रो देखाउन मलाई त आउँदैन, राम्रो देखाउन मन परे पर्छ, मन नपरे तिमीहरूले मलाई मन नपराउन हुन्छ। जुन चाहिँ त्यो आइमाईसँग चाहिँ यसले आइमाईलाई चाहिँ फकाउँदै थियो, फिजिकल रिलेसनको लागि अथवा सेक्सुअल रिलेसनको लागि अथवा घुम्न जाऊँ, यहाँ जाऊँ, दिदी भाइको नाता होइन, दाई होइन म तेरो भनिरहेको थियो होइन। त्यो बहिनीको चाहिँ कुनै गल्ती चाहिँ छैन, किनभने गल्ती गर्थ्यो भने मलाई आएर भन्दैन थियो होला क्या, दिदी यस्तो मैले हिमेशलाई आइडल मान्थेँ, तपाईँलाई खराब सोच्थेँ, तर तपाईँ राम्रो रहेछ दिदी। जो जसले अहिले तपाईँलाई कमेन्ट गरिरहेछन्, कराइरहेको छन् नि, तिनीहरूको नि दिन दुर्दशा सबैको नराम्रै होस् भने उसले मलाई अस्ति भर्खर फोन गरेर, किनभने उसलाई थाहा छ नि त, उसले पनि मलाई हिजोको दिनमा नराम्रै सोच्थ्यो नि त होइन, उसलाई पश्चाताप भयो नि त, मेघा यस्तो होइन रहेछ, बिचरा मेघा त यो रहेछ भनेर होइन। त्यही भएर it's okay, मलाई फेरि राम्रो भन् भनेको होइन है तिमीहरूलाई, अन्धभक्त मुजीहरूलाई हिमेशको। मलाई माया गर्ने त आफ्नो ठाउँमा हुँदै हुनुहुन्छ। अनि अर्को कुरा, अहिले उहाँ चाहिँ कसको बहिनी हुँदो रहेछ भने अहिले आफ्नो श्रीमती बचाउनलाई लागि परेर हिँडिराख्नु भएको छ, अपाङ्ग श्रीमती लिएर। उहाँको चाहिँ बहिनी हुनुहुँदो रहेछ। अनि उहाँको दाइले थर्काएपछि तेरो करियर ध्वस्त गरिदिन्छु, तेरो बर्बाद गरिदिन्छु भनेर थर्काएपछि 7:30 बजे राति हेटौडामा ढोका ढकढक गराउन गएर खुट्टा ढोगेर मलाई माफ गरिदेऊ भनेको हो कि होइनस्? मसँग रेकर्डै छ क्या त्यो अन्ध।